कुलमान सर, हजुरले गर्दा झिलिमिली भएको थियो। हजुर नभएर चाहिँ अँध्यारै अँध्यारो भएर म त कोठा को को छ नि चिन्दिनँ आँटेँ। झन्डै फेरि कोठा भनेर उता तलतिर खोलातिर दौडिउँला भन्ने जस्तो भइसक्यो आँटेँ सर। अब के गर्ने हो र? हजुर हुनुहुन्थ्यो र बत्ती थियो, अब के गर्ने होला के रे? बत्ती चाहियो, हजुर आउनु पर्यो का।
कुलमान घिसिङ सर, उहाँ नभएर बत्ती भएन हौ।
होइन अब। है, झ्याप्प झ्याप्प बत्ती गइरहेछ।
राम्रो मान्छेलाई किन राखिँदैन क्या ठाउँमा? किन ठाउँबाट हटाइन्छ क्या? हाम्रो यो देशै यस्तो छ क्या वास्तवमा भन्नुपर्दा। राम्रो मान्छेलाई उडाइदिइहाल्ने, ठाउँमा नराखिदिने, अनि नराम्रो मान्छेको इन्ट्री हुन्छ, कसरी डेभलप हुन्छ? उहाँ हुने बेलासम्म कहिल्यै पनि बत्ती नभएको फिल भएन क्या।
भएन, भएन।
पहिला हामी 18 घन्टा, 20 घन्टा, 22 घन्टा एक दिनै लोड सेडिङ भएको हुन्थ्यो। उहाँ आएपछि पुरै कहिले ल भन्नु त दिदी, कहिले हामीले अँधेरो लोड सेडिङै बिर्सेको ल।
अन्त बिर्स्यौँ है हामीले लोड सेडिङ पनि हुन्थ्यो भनेर।
हामीले कहिले फिल गऱ्यौँ त्यस्तो? उज्यालो छैन भन्ने फिलै गरेनौँ कि।
भएन
उज्यालो कति इम्पोर्टेन्ट छ। उहाँ भएर देशै उज्यालो भएको थियो। उज्यालो हुनु भनेको त देशै उज्यालो हुनु भने बत्ती अब नहुँदा कस्तो हुन्छ भन्छ नि। अनि त्यो भएर चाहिँ अब उहाँ नभएपछि
अहिले गाह्रो भइरहेछ गाह्रो छ, गाह्रो है।
गाह्रो छ।
अब तपाईँले भनेको जस्तो
फेरि उहाँलाई ल्याउनुपर्छ। अब हामीले भनेर के गर्नु दिदी? हामीले भनेर हुने भयो त।
उहाँलाई केही भन्नु नि त काउली बुढी भएर।
फेरि
कुलमान सर, हजुरले गर्दा झिलिमिली भएको थियो। हजुर नभएर चाहिँ अँध्यारै अँध्यारो भएर म त कोठा को को छ नि चिन्दिनँ आँटेँ। झन्डै फेरि कोठा भनेर उता तलतिर खोलातिर दौडिउँला भन्ने जस्तो भइसक्यो आँटेँ सर। अब के गर्ने हो र? हजुर हुनुहुन्थ्यो र बत्ती थियो, अब के गर्ने होला के रे? बत्ती चाहियो, हजुर आउनु पर्यो का।